नमस्ते मेरो प्यारो साथीहरू, मेरो आफन्तहरू। आज यो भिडियोमा छवटा यस्तो फोटो देखाउँदैछु जुन फोटोमा चाहिँ हजुरहरूको धेरैभन्दा धेरै प्यारो मेमोरीहरू, सम्झनाहरू बाँचेको होला, लुकेको होला। त्यही सम्झेर मैले हजुरहरूलाई यो छवटा फोटो देखाउँदैछु। हजुरहरूलाई पक्कै पनि मनपर्छ होला, जसलाई पनि मनपर्छ सबैले सेयर गर्नु नभुल्नु होला। अनि नयाँ हुनुहुन्छ भने मलाई सब्सक्राइब गर्नु अनि फेसबुकमा फलो गर्नु नभुल्नु होला। हाम्रो नेपाली जगतमा यस्ता व्यक्तिहरू थिए पहिला, जो व्यक्तिहरूले हाम्रो नेपाली जगतको लागि यति सुन्दर सुन्दर सङ्गीतहरू छोडेर जानुभएको छ, जो अहिले हामी हरेक प्रोग्रामतिर, घरको सानो सानो इभेन्टतिर आफ्नो परिवारसँग, आफ्नो साथीभाइसँग, आफ्नो गाउँ समाजमा इन्जोय गर्छौँ। सबै त्यो हाम्रो खुसीको पलहरू बिताउने एउटा जम्को भेटहरूमा उहाँको बहुत ठुलो योगदान छ। मैले तपाईँहरूलाई सुरुमा देखाएको फोटो हाम्रा स्वर सम्राट नारायण गोपाल सर हुनुहुन्छ, त्यहाँ चिन्नु पनि भयो होला है। अनि गुरु आचार्य पनि हुनुहुन्छ, अनि सिङ्गर अर्को व्यक्ति हुनुहुन्छ कोमल निरौला, अनि रोशन सर हुनुहुन्छ, अनि शुक्ला श्रेष्ठ। उहाँहरू म चिन्नु त चिन्दिनँ, मैले हाम्रो नारायण गोपाल सरलाई चिनेँ जो टोपी लगाएर उभिराख्नु भएको छ मजाको जेन्टल बिचमा है। अनि अरू जति पनि मैले नाम भने है, अनि गुरु आचार्य पनि एकदमै महान हस्ती हुनुहुन्छ, अनि कोमल निरौला अनि रोशन सरलाई मैले चिन्नु सकिनँ है। तपाईँले जसले पनि चिन्नुहुन्छ भन्नुहोला, किनभने यो यति सुन्दर फोटो छ। हेर्नुहोस्, मैले यसलाई जुम गरेर देखाएँ भने फोटो काटिन्छ है, त्यसले गर्दाखेरि मैले यसलाई छुएको छुइनँ। तपाईँले हेर्दै जानुहोला है। अर्को पनि त्यति नै सुन्दर छ, हेर्नुहोस्। हेर्नुहोस् त, सम्झनाको लहरहरू कति प्यारो हुन्छ है साथीहरू। पछाडि फर्केर हेर्दाखेरि एकपल्ट पक्कै आँसु आउँछ। यस समयमा कति हाम्रा अङ्कल आन्टीहरू टिन एजमा हुनुहुन्थ्यो होला है, 16-17 वर्षको उमेरमा हुनुहुन्थ्यो होला। यो फोटोहरू देख्दाखेरि उहाँहरूलाई आफ्नो साथीभाइ, आफ्नो पुरानो प्रेमीहरू याद आउँछ होला, किनभने अतीत सबैको हुन्छ, यो लुकाउने कुरो होइन है। त्यसले गर्दा मलाई चाहिँ त्यस्तै अनुभव हुन्छ कि यो फोटोहरू देख्दाखेरि, किनभने यस समयमा हामी सानो थियौँ, तर म महसुस गर्नु सक्छु। तपाईँहरूलाई यो सुन्दर फोटो तपाईँले चिनिहाल्नुभयो होला है, कहाँको हो, को हो भनेर मैले बताइरहनु पर्दैन, र पनि अब एउटा भिडियोको फर्मेलिटी पुरा गर्नु लागि बताउँदैछु। उहाँ हुनुहुन्छ हाम्रा गायिका अरुणा लामा म्याम अनि सङ्गीतकार शरण प्रधान। उहाँहरूले चाहिँ त्यस समयमा चाहिँ अभ्यास गर्दै थिएछ, प्र्याक्टिस गर्दै थिएछ। त्यस समयमा लिएको फोटो रहेछ। हेर्नुहोस् कति प्यारो छ, यति सिम्पल। पहिलाको सिङ्गरहरू हेर्नुहोस् न, कति सादा सिम्पल ड्रेसमा, कुनै प्रकारको त्यस्तो रङ्गीचङ्गी नै छैन, यति सादा फोटो छ। तर उहाँको स्वरहरू हामी सबैलाई थाहा छ कस्तो छ है। उहाँको आवाजमा यस्तो जादु थियो। यस्तो प्यारो प्यारो फोटोहरू चाहिँ हाम्रो पहाडदेखि लिएर तराईसम्म फैलिएको छ, जसलाई हामीले खोज्नु एकदमै जरुरी छ साथीहरू। हेर्दै जानु होला अझै है। यो हेर्नुहोस् फेरि अर्को कति सुन्दर फोटो छ। यो यस्तो प्यारो भेटघाट रहेछ उहाँको, हाम्रा श्रद्धेय गायिका अरुणा लामा अनि अर्को त्यस्तै महान हस्ती उहाँ हुनुहुन्छ तारादेवी। उहाँहरू दुईजनाको भेटघाट हेर्नुहोस् कति मजाको देखेको छ। यस्तो फोटोहरू सायद हजुरहरूले देख्नुभएको थिएन होला पहिला। उहाँहरू दुवैजनालाई हामी सबै मिलेर हार्दिक श्रद्धाञ्जली चढाउँ है। यस्तो मिठो मिठो क्षणहरू उहाँहरूले छोडेर जानुभएको रहेछ। म यो फोटो देख्दाखेरि त्यही याद आउँछ है, तपाईँहरूको साथीभाइहरू कस्तो थियो होला त्यस समयमा, किनभने उहाँको गीतहरू सुनेर अहिले पनि हाम्रो अङ्कल आन्टीहरू रुने गर्छन् भनेको सुनेको थिएँ मैले। पक्कै पनि हो, किनभने जब पनि हामी 16-17 वर्षको उमेरमा हुँदाखेरिको गीतहरू अहिले लाग्दाखेरि हामीलाई त्यो दिनहरू झलझल याद आउँछ। त्यसरी नै उहाँको पनि एउटा सम्झना थियो होला है, प्यारो प्यारो मिठो मिठो सम्झनाहरू। यो हेर्नुहोस्, उहाँलाई चिन्नुभयो होला है। यो चाहिँ कस्तो खाले फोटो रहेछ भने, जब हाम्रो नारायण गोपाल सर चाहिँ बिहे गर्नुभन्दा अघि, उहाँलाई बिहे गर्नुभन्दा अघि चाहिँ मतलब कुमारी भनौँ है, जब बिहा गर्नुभएको थिएन, अनम्यारिड भनौँ, पेमाला लामा यस्तो हुनुहुन्थेछ हेर्नुहोस् न। अनि यो चाहिँ सन् 1966मा खिचेको फोटो रहेछ। कहाँ भन्दाखेरि चाहिँ कोहिमा नागाल्यान्डमा खिच्नुभएको रहेछ फोटो। कस्तो प्यारो निक्लेको छ हेर्नुहोस् त। यस समयमा चाहिँ उहाँले हाम्रो नारायण गोपाल सरलाई भेट्नुभएको थिएन रहेछ। 1966 भनेर कोहिमा नागाल्यान्ड भनेर भनेको छ है। यसमा मैले कुनै पनि छेडखानी गरेको छुइनँ, जस्तो उहाँको डिटेलहरू लेखिएको छ मैले त्यही हिसाबले हजुरहरूलाई बताउने कोसिस गर्दैछु। कस्तो के लाग्दैछ साथीहरू कमेन्ट गरेर भन्नु है। पक्कै पनि यो फोटोहरूलाई यति ध्यान अनि यति मन लगाएर खोज्नुपर्छ है साथीहरू। त्यही सम्झेर पनि हजुरहरूले सेयर गरिदिनु होला, लाइक कमेन्ट गर्नुहोला, सब्सक्राइब गर्नुहोला है। आउँदो दिनहरूमा पनि हजुरहरूलाई म धेरै सुन्दर सुन्दर प्यारो प्यारो फोटोहरू अवश्य देखाउनेछु है। अब यो हेर्नुहोस्, यो फोटो मैले एउटा रिलमा पनि देखाइसकेको छु हजुरहरूलाई। यो फोटो चाहिँ कहाँको रहेछ भन्दाखेरि चाहिँ सिलगढीको। सिलगढीमा एउटा मजाको स्वर्णिम साँझ भन्ने चाहिँ प्रोग्राम आयोजित भएको थियो अरे। अनि त्यस समयमा चाहिँ हाम्रा स्वर सम्राट नारायण गोपाल सर अनि अर्का त्यस्तै दिग्गज व्यक्ति भक्तराज आचार्य, उहाँहरू दुईजनाको चाहिँ स्वर्णिम साँझ 2054 नेपाली महिनाको, अनि उहाँहरू यसरी गाउँदै गरेको एउटा मिठो सम्झना रहेछ। अनि त्यहाँ एकजना गिटार बजाउनु हुँदैछ, गिटारमा चाहिँ हुनुहुँदैछ भूपेन्द्र रायमाझी, अनि मेन्डोलिनमा हुनुहुन्थेछ टिका भण्डारी, अनि तबलामा हुनुहुन्थेछ शिशिर छेत्री, अनि सहगायनमा चाहिँ गायिका लोचन भट्टराई, जो तपाईँले एकजना स्त्री देख्नुहुँदैछ त्यहाँ है, उहाँ म्याम हुनुहुन्थेछ लोचन भट्टराई। उहाँको यो सिलगढीको अति नै प्यारो सम्झना हजुरहरूलाई कस्तो लाग्यो भन्नु है साथीहरू। अनि यो अर्को हेर्नुहोस्, कस्तो मिठो मिठो मन छुने प्यारो प्यारो फोटोहरू छ है साथीहरू। हेर्नुहोस् त, उहाँ को रहेछ भन्दाखेरि हाम्रा स्वर सम्राट नारायण गोपाललाई त सबैले चिनिहाल्नुभयो है। अनि अर्का हाम्रा म्याम को हुनुहुँदो रहेछ भन्दाखेरि चाहिँ पेमाला गुरु आचार्य उहाँ हुनुहुन्थेछ। उहाँ दुईजनाको यो भेटघाट अति नै स्मरणीय छ भनेर भन्नुभएको छ है। उहाँहरू हेर्नुहोस्, हाँसो हेर्नुहोस्, उहाँको सुन्दरता अनि उहाँको साधारणता हेर्नुहोस् न। यस्तो फोटोहरू अब हामी पाउँदैनौँ, त्यसले गर्दा हामीले यो फोटोहरूलाई सबैलाई जोगाएर राख्नुपर्छ साथीहरू। आज मैले हजुरहरूलाई यो 6वटा फोटो देखाएँ। 6वटामा आफ्नो आफ्नो एउटा गहिरो इतिहास बोकेको फोटो है, सम्झना बोकेको फोटो। हजुरहरूलाई पक्कै मन पर्यो होला यो सुन्दर सुन्दर प्यारा प्यारा फोटोहरू है। अब यो सिलगढीदेखि लिएर डाइरेक्ट नागाल्यान्ड कोहिमामा पुगेको छ है। अनि यो फेरि कहाँको फोटो होला है, यो मैले अघि मेन्सन गरिसकेको छु। यति सुन्दर सुन्दर प्र्याक्टिस गर्दै गरेको फोटोहरू भयो है। उहाँको यो ग्रुपहरू हेर्नुहोस्, यो हो क्या हाम्रो नेपाली गीत सङ्गीत। उहाँहरूलाई हामी कहिले पनि भुल्न सक्दैनौँ। जो पनि यो संसार छोडेर गइसक्नुभयो है, उहाँहरूलाई हामीले सबैले मिलेर हार्दिक श्रद्धाञ्जली भन्नु बिर्सिनु हुँदैन। ल हुन्छ, आशा गर्छु सबैजनाले सेयर गरिदिनुहुन्छ भनेर। अब फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजलाई यहीँसम्म है। ल हुन्छ, धन्यवाद सबैमा।